नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2079 साल फाल्गुन 5 गते शुक्रबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै रहेको घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आज विक्रम सम्वत 2079 साल फाल्गुन 5 गते, तदनुसार इस्वी सम्वत 2023 फेब्रुअरी 17 तारिक बिहिबार। बारका स्वामी श्री शुक्रदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाई सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। नल नामक संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। आज फाल्गुन कृष्ण पक्ष द्वादशी तिथि, पूर्वाषाढा नक्षत्र, सिद्धियोग, कौलवकरण। आज सूर्योदय बिहान 6:42 हुनेछ भने सूर्यास्त साँझ 5:55 हुनेछ। आजको लागि अभिजित मुहूर्त बिहान 11:55 देखि मध्याह्न 12:40 सम्म हुनेछ। यो अभिजित मुहूर्त भगवान विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहूर्तमा शुभारम्भ गर्नु राम्रो मानिन्छ। आजका लागि शुभ काम गर्नका लागि अन्य शुभ समयहरू: चरबेला बिहान 6:41 देखि 8:05 सम्म, लाभ बेला बिहान 8:05 देखि बिहान 9:29 सम्म, अमृत बेला बिहान 9:29 देखि बिहान 10:54 सम्म। त्यसैगरी शुभ बेला मध्याह्न 12:18 देखि अपराह्न 1:42 सम्म र अन्त्यमा पुनः चर बेला अपराह्न 4:31 देखि साँझ 5:55 सम्म। आज चन्द्रमा धनु राशिमा रात्रि 11:14 सम्म र त्यसपछि मकर राशिमा रहनेछन्। त्यसैले आजको दिनमा कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुमा केही कदम उत्तर अथवा पूर्व दिशातर्फ साइत गरी अनि मात्र आफ्नो गन्तव्यतिर लाग्नु राम्रो मानिन्छ। अब लागौँ आज सूर्योदयको बेलामा हुने ग्रह गोचरको अवस्थातर्फ। मेष राशिमा राहु र ग्रह यथावत रहनेछन्। वृष राशिमा मंगल ग्रह रहनेछन्। तुला राशिमा केतु ग्रह रहनेछन्। धनु राशिमा चन्द्रमा रहनेछन्। त्यसैगरी मकर राशिमा बुध ग्रह रहनेछन्। कुम्भ राशिमा सूर्य र शनि ग्रहको युति रहनेछ भने मीन राशिमा स्वगृही देवगुरु बृहस्पति र उच्चको शुक्र ग्रहको युति रहनेछ। यही ग्रह स्थितिको आधारमा मैले आजको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई जन्मराशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम
मेष राशि,
मेष राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आजको चन्द्रमा तपाईको राशिदेखि भाग्य स्थानमा गोचर गर्दैछ। भाग्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई अत्यन्तै भाग्यशाली बनाएको छ। आजको दिनमा तपाईले आफ्नो कर्मको बलले भन्दा पनि भाग्यको बलले हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईको व्यक्तित्वमा पनि यसले एकदमै निखार ल्याउनेछ। गुरुवर्गको साथ र सहयोग पनि तपाईलाई बनिरहनेछ। बुबाको साथ र सहयोग त झन् तपाईको लागि अपरिहार्य नै रहनेछ। यसमा अझ तपाई धार्मिक बनिदिनु भयो भने तपाईको भाग्यको बलमा अझ वृद्धि हुनेछ। लामा तथा छोटा दूरीका यात्राहरू गर्दै हुनुहुन्छ भने पनि त्यस्ता यात्राहरूमा तपाई अत्यन्तै सफल हुनुहुनेछ र तपाईको एकदम रोमाञ्चित यात्रा हुनेछ। धन प्राप्तिका चौतर्फी बाटाहरू खुल्ला रहनेछन् तपाईका लागि। विद्यार्थीवर्गका लागि पनि आजको दिन अत्यन्तै शुभ फलदायक रहनेछ। तपाईको बौद्धिकतामा वृद्धि हुनेछ। तपाई यदि महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईले आफ्नो बौद्धिक क्षमताको प्रस्तुतिकरण गर्न सक्नुहुनेछ। त्यसैगरी व्यापारी वर्गका लागि पनि आज अत्यन्तै महत्त्वपूर्ण समय रहनेछ। तपाईले आफ्नो व्यापार विस्तार गर्नको लागि जति पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ, व्यावसायिक सम्झौताहरू गर्दै हुनुहुन्छ, ठुल्ठुला लगानीहरू गर्दै हुनुहुन्छ भने आज गरिएका सम्झौता, निर्णय र लगानीहरूबाट तपाईलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। जति पनि महत्त्वपूर्ण निर्णयहरू छन् आज नै गर्नुहोला। त्यसैगरी व्यापारिक साझेदारहरूसँग पनि त्यति नै राम्रो सम्बन्ध रहनेछ। व्यापारिक साझेदारहरूको साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहनेछ। त्यसैगरी सेयर बजारमा लगानी गर्ने तपाई जति पनि सेयर कारोबारीहरू हुनुहुन्छ तपाईको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। भाग्यको साथले तपाईले गरेका हरेक निर्णयहरू, सेयर खरिद बिक्रीसँग सम्बन्धित हरेक निर्णयहरू अत्यन्तै सही साबित भएर जानेछन्। तपाई यदि रोजगार मा रहनुभएको रोजगारी व्यक्ति हुनुहुन्छ भने पनि तपाईको कर्मथलोमा आज चौतर्फी प्रशंसा हुनेछ। तपाईको कार्यक्षमताको, कार्यकुशलताको तपाईभन्दा उच्च पदस्थ कर्मचारीहरूले तपाईको प्रशंसा गर्नेछन्। तपाईलाई भाग्यको बलले आज उन्नति प्रगतिमा वृद्धि गर्नेछ। हुनसक्छ तपाईको आज प्रमोसन पनि हुन सक्दछ। भाग्यको बलले धन प्राप्ति भइ नै रहनेछ। तपाईले गरेका हरेक कामहरूमा तपाईलाई धन प्राप्तिका बाटाहरू खुलिरहनेछन्। तपाई बेरोजगार हुनुहुन्छ भने पनि आज तपाईले गरेका पहलहरूबाट तपाईले सोचे अनुरूपको नोकरी प्राप्त गर्ने, रोजगार प्राप्त गर्ने समय आएको छ। राजनीतिक क्षेत्रमा रहनुभएका तपाई जति पनि राजनीतिक व्यक्तिहरू हुनुहुन्छ, तपाईलाई तपाईको आफ्नो राजनीतिक क्षमता, राजनीतिक कुशलताले भन्दा पनि भाग्यको बलले तपाईलाई राजनीतिमा सक्षम र सबल बनाइरहनेछ। समग्रमा आज मेष राशिका व्यक्तिहरूको लागि भाग्यको बलले हरेक क्षेत्रमा जुनसुकै पेसा, व्यवसाय र क्षेत्रमा रहनुभएका व्यक्ति हुनुहुन्छ तपाई हरेक क्षेत्रमा तपाईलाई सफलता हात लाग्नेछ। तपाई मेष राशिका जातकका लागि सदा सर्वदाका लागि रातो रङ तपाईको लागि शुभ रङ रहनेछ भने मंगल देवता तपाईका राशिका मालिक भएको हुनाले, तपाईका इष्ट देवता भएको हुनाले मंगल देवताको पूजा आराधना गर्नु तपाईको लागि अत्यन्तै भाग्यवर्धक रहनेछ।
वृष राशि,
वृष राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज अलिक कष्टप्रद समय रहनेछ। तपाईको राशिदेखि अष्टम स्थानमा चन्द्रमाको गोचर हुँदैछ। अष्टम स्थान दुःख, कष्ट, पीडाको स्थान भएको हुनाले चन्द्रमाको गोचर यो स्थानमा रहँदाखेरिमा तपाईलाई हरेक क्षेत्रमा, हरेक पाइलामा अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन सक्दछ। पहिलो त तपाईको स्वास्थ्यमा केही नोक्सानी हुन सक्दछ। आफ्नो स्वास्थ्यको विशेष ख्याल गरेर अगाडि बढ्नु तपाईको लागि राम्रो हुनेछ। त्यसैगरी मन पनि अत्यन्तै चञ्चल र अस्थिर रहनेछ। अस्थिर मनले गलत निर्णयहरू गर्ने सम्भावना त्यति नै रहनेछ। विद्यार्थी वर्गका लागि पनि आज तपाईको बौद्धिकता अनुसार तपाईले आफ्नो प्रस्तुतिकरण दिन नसक्ने अवस्थामा पुर्याउनेछ। महत्त्वपूर्ण परीक्षाहरू, प्रेजेन्टेसनहरूमा भाग लिँदै हुनुहुन्छ भने अलि धैर्य गरेर अगाडि बढ्नु तपाईको लागि राम्रो हुनेछ। त्यसैगरी कर्मचारी वर्ग हुनुहुन्छ भने पनि तपाईलाई तपाईको कर्मथलोमा परेशानीहरू आउन सक्दछ। अप्ठ्यारो परिस्थितिमा पर्ने सम्भावना त्यति नै रहनेछ। हुनसक्छ तपाईका शत्रुहरूले तपाईलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्नेछन्। तपाईमाथि षड्यन्त्र रहन सक्दछ। अत्यन्तै सोच विचार गरेर संयमित भएर अगाडि बढ्नुहोला। कुनै महत्त्वपूर्ण फाइलहरूमा तपाईले हस्ताक्षर गर्दै हुनुहुन्छ भने सोच विचार गर्नुहोला। तपाईलाई अहिले गरेको हस्ताक्षरको कारणले पछि परेशानी आउन सक्दछ। पछि कानुनी झमेलामा तपाई फस्न सक्ने सम्भावना पनि त्यति नै रहनेछ। त्यसैगरी तपाई रोजगारीको योजनामा हुनुहुन्छ भने, कुनै महत्त्वपूर्ण इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने तपाईको लागि आज अलिक अप्ठ्यारो परिस्थिति रहन सक्दछ। तपाईभन्दा प्रतिस्पर्धीहरू बढी सक्षम देखिन सक्नेछन्। सतर्क भएर आफ्नो फुल क्यापासिटीमा तपाईले आफ्नो योग्यताको प्रस्तुतिकरण गर्नुपर्ने हुन सक्दछ। त्यसैगरी व्यापारी वर्गका लागि पनि आज अलिक अप्ठ्यारो परिस्थिति नै रहनेछ। व्यापार व्यवसायमा तपाईलाई प्रतिस्पर्धीहरूको रणनीतिहरूसँग सामना गर्नुपर्ने हुन सक्दछ। तपाईभन्दा सक्षम प्रतिस्पर्धीहरू रहन सक्दछन्। उनीहरूको रणनीति तपाईले बुझ्न सक्ने क्षमता तपाईसँग नरहन सक्दछ आज। तसर्थ संयमित भएर अगाडि बढ्नुहोला। कुनै व्यापारिक सम्झौताहरू गर्दै हुनुहुन्छ भने अलिक सतर्क भएर गर्नुहोला। तपाईलाई अप्ठ्यारो परिस्थिति पर्न सक्दछ। अहिले गरेको सम्झौता तपाईको लागि हानिकारक रहन सक्दछ। व्यापार विस्तारका लागि लगानी गर्दै हुनुहुन्छ भने सोच विचार गर्नुहोला। यो लगानीले तपाईलाई अनन्तकालसम्म घाटा पुर्याउन सक्दछ। ख्याल गर्नुहोला। अष्टम स्थानको चन्द्रमाले हरेक क्षेत्रमा अप्ठ्यारो परिस्थितिहरूको सामना गर्नुपर्ने हुन सक्दछ। सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने पनि ख्याल गर्नुहोला। आजको लगानी तपाईको लागि गलत साबित हुन सक्दछ। आजको गरिएका हरेक डिसिजनहरू तपाईको लागि नकारात्मक रहन सक्दछन्। वृष राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रहनेछ भने तपाईको राशिको मालिक ग्रह शुक्र ग्रह भएको हुनाले देवी दुर्गा तपाईको इष्ट देवी हुन्। त्यसका कारणले तपाईले हरेक महत्त्वपूर्ण काम गर्दाखेरिमा देवी दुर्गाको पूजा आराधना गरेर अगाडि बढ्नुभयो भने तपाईलाई आइपर्ने हरेक दुःख कष्टबाट तपाईले सहज रूपमा छुटकारा प्राप्त गर्न सक्नुहुनेछ।
मिथुन राशि,
मिथुन राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईको राशिदेखि सप्तम स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई अत्यन्तै भाग्यशाली बनाएको छ।
विशेष गरी स्त्री पक्षसँग सम्बन्धित भएर जति पनि तपाईले कामहरू गर्नुहुन्छ ती सबै कामहरूमा तपाईलाई सफलता हात लाग्नेछ। तसर्थ जति पनि महत्त्वपूर्ण कामहरूमा तपाई जानुहुन्छ, सुरुवात गर्नुहुन्छ भने तपाईका स्त्री पक्षहरू जस्तै श्रीमती, दिदी बहिनीहरू, साथीहरू पनि स्त्री साथीहरूको साथ र सहयोगमा अगाडि बढ्नुहोला। उनीहरूलाई अगाडि लगाएर उनीहरूको सल्लाहमा, उनीहरूको सहयोगमा अगाडि बढ्नुभयो भने हरेक काममा तपाई सफल बन्नुहुनेछ। श्रीमान श्रीमती बीच केही मतभेदहरू थियो भने आजको दिनमा बसेर तपाईले सामञ्जस्यता अपनाउनु भयो भने हरेक मतभेदहरू हटेर जानेछन् र एउटा नयाँ सिराबाट तपाईको दाम्पत्य जीवन अगाडि बढ्नेछ। त्यसैगरी तपाईको व्यापारिक साझेदारहरूसँग पनि केही मतभेदहरू थियो भने आज बसेर त्यस्ता मतभेदहरूलाई तपाईले सुल्झाउन सक्नुहुनेछ भने व्यापारी वर्गका लागि त आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईका प्रतिस्पर्धीहरूको साथ नै तपाईको लागि शक्ति बन्नेछ। तपाईका जुन प्रतिस्पर्धीहरू छन् तिनै प्रतिस्पर्धीहरूलाई तपाईले माध्यम बनाएर आफ्नो व्यापार विस्तार गर्न सक्नुहुनेछ। जति पनि महत्त्वपूर्ण व्यापारिक सम्झौताहरू छन् ती व्यापारिक सम्झौताहरूमा तपाई आफूमाथि पर्ने गरी व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ, व्यापार विस्तार गर्न सक्नुहुनेछ, ठुल्ठुला लगानीहरू गर्न सक्नुहुनेछ ताकि तपाईले अनन्तकालसम्म लाभ प्राप्त गरिरहनुहुनेछ। त्यसैगरी तपाई विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि तपाईको लागि अत्यन्तै लाभदायक समय रहनेछ। तपाईको ज्ञानको, तपाईको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ। तपाई महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने पनि त्यस्ता परीक्षाहरूमा तपाईले सोचेको भन्दा बढी राम्रो गर्न सक्नुहुनेछ भने तपाई रोजगारीमा रहनुभएका व्यक्तिहरूको लागि पनि यो अत्यन्तै राम्रो समय रहनेछ। तपाईको कार्यकुशलताले, तपाईको ज्ञान, सिप र कलाले तपाईले आफूलाई जिम्मेवारीमा दिइएको सबै कामहरू चाहिँ सफल बनाउन सक्नुहुनेछ। तपाईको प्रमोसन हुन सक्दछ। तपाईलाई प्रतिस्पर्धीहरूभन्दा अगाडि बढेर उनीहरूको क्षमताभन्दा तपाईको क्षमता अब्बल देखाउन सक्ने समय आएको छ। तपाई सेना प्रहरी जस्ता सुरक्षा निकायमा कार्यरत रहनुभएको छ भने पनि तपाईको पौरखको प्रशंसा हुनेछ। तपाई बेरोजगार हुनुहुन्छ, रोजगारीको लागि पहल गरिरहनु भएको छ भने पनि तपाईले आज सोचे अनुरूपको रोजगारी प्राप्त गर्ने समय रहेको छ भने तपाई सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने कारोबारी हुनुहुन्छ भने पनि आजको तपाईको सेयर खरिद बिक्रीसँग सम्बन्धित निर्णयले तपाईले अत्यन्तै ठुलो मुनाफा कमाउन सक्ने समय पनि आएको छ। पहिलेदेखि पेन्डिङ रहेका जति पनि कामहरू छन् त्यस्ता कामहरूलाई तपाईले आज सुचारू गर्नुभयो भने पनि त्यस्ता कामहरूमा तपाईले सहजै रूपमा सफलता प्राप्त गर्न सक्ने समय आएको छ। तपाई सामाजिक क्षेत्रमा रहनुभएको व्यक्ति हुनुहुन्छ भने पनि समाजले तपाईको बौद्धिकताको खोजी गर्नेछ। समाजलाई तपाईको ज्ञान, सिप र कलाको आवश्यकता पर्नेछ र समाजमा तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाई मिथुन राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईका लागि सदा सर्वदाका लागि हरियो रङ शुभ फलदायक रहनेछ भने तपाईको आराध्य देव अथवा तपाईको राशिको मालिक ग्रह बुध ग्रह भएकोले तपाईको आराध्य देव भनेको तपाई गणेश भगवान हुनुहुन्छ। तसर्थ हरेक कामहरू गर्नुभन्दा अगाडि गणेश भगवानलाई आराधना गरेर पूजाआजा गरेर तपाई अगाडि बढ्नुभयो भने तपाईले आँटे ताकेका सम्पूर्ण कामहरूमा तपाई सफल बन्नुहुनेछ।
कर्कट राशि,
कर्कट राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईलाई आज अलिक कष्टप्रद समय रहनेछ। तपाईको राशिदेखि छैठौं स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई धन प्राप्ति त गराउनेछ, तथापि तपाईले गरेका हरेक कामहरूमा, तपाईले गरेका हरेक क्रियाकलापहरूमा तपाईलाई बाधा, व्यवधान, परेशानी, झैझगडा रहन सक्ने सम्भावना त्यति नै रहनेछ। चोटपटकको सम्भावना पनि रहनेछ। तपाई सवारीमा यात्रा गर्नुहुन्छ अथवा मेसिनरीहरू चलाउनुहुन्छ भने आफूलाई अत्यन्तै सुरक्षित बनाएर अगाडि बढ्नुहोला, अन्यथा तपाईलाई चोटपटक रहने सम्भावना त्यति नै रहनेछ। जुनसुकै महत्त्वपूर्ण कामहरू गर्दाखेरिमा तपाई परेशानीमा पर्ने सम्भावना रहन सक्दछ। जिना मसिना काममा पनि तपाईलाई झमेलाहरू एकपछि अर्को आइ नै रहनेछन्। प्रतिस्पर्धीहरूले तपाईलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्ने सम्भावना पनि त्यति नै रहनेछ। तपाई विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि तपाईले आज आफ्नो बौद्धिक क्षमता अनुसार प्रस्तुतिकरण गर्न नसक्ने क्षमता अवस्थामा तपाईलाई पुर्याउनेछ भने महत्त्वपूर्ण निर्णय गर्दाखेरिमा गलत निर्णय हुने सम्भावना पनि त्यति नै रहनेछ। त्यसैगरी तपाई व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्ति हुनुहुन्छ भने पनि तपाईले हरेक पाइलै पछि व्यापारिक परेशानीहरू, झमेलाहरू आइ नै रहनेछन्। हुनसक्छ त्यस्तो झमेलाहरू तपाईका प्रतिस्पर्धीहरूले तपाईलाई नियतवश रूपमा ल्याएका हुन सक्दछन्। तसर्थ आफ्ना जति पनि गोप्य कुराहरू छन् ती गोप्यतामै रहन दिनु तपाईको लागि राम्रो रहनेछ भने कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने आज स्थगित गर्नु नै तपाईको लागि राम्रो रहनेछ। महत्त्वपूर्ण फाइलहरूमा सम्झौताहरूमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने पनि सोच विचार गरेर गर्नुहोला अथवा सकिन्छ समय छ भने आजको दिन टार्नु नै तपाईको लागि राम्रो रहनेछ भने महत्त्वपूर्ण लगानीहरू गर्दै हुनुहुन्छ भने पनि तपाईले त्यस्ता लगानीहरू आज स्थगित नै गर्नु राम्रो हुनेछ। तथापि तपाईले ऋणको लागि, लोन लिनको लागि पहल गर्दै हुनुहुन्छ भने तपाईले लोन प्राप्ति गर्ने, ऋण प्राप्ति गर्ने सम्भावना बढेर आएको छ। पहिलेदेखि कुनै मुद्दा मामला झैझमेलाहरूमा तपाईँ फसिरहनु भएको थियो भने त्यस्ता मुद्दा मामलाहरूमा तपाईँ जितेर अगाडि बढ्न सक्नुहुनेछ भने नयाँ मुद्दा मामलाहरू तपाईलाई पर्न सक्ने सम्भावना त्यति नै रहेको छ। त्यसैगरी तपाईँ सेयर बजारसँग सम्बन्धित भएर सेयर कारोबार गर्ने कारोबारी हुनुहुन्छ भने पनि तपाईँले गरेको आजको सेयर खरिद बिक्रीसँग सम्बन्धित निर्णयहरू गलत साबित हुन सक्दछन्। तसर्थ आज सकभर सेयर खरिद बिक्री नगर्नु तपाईँको लागि राम्रो रहनेछ भने गर्नै पर्नेछ भने दुई पटक सोच विचार गरेर मात्रै गर्नुहोला, अन्यथा तपाईँले गलत लगानी गर्न सक्ने सम्भावना रहनेछ। तपाईँ कर्मचारी हुनुहुन्छ, कर्मथलोमा पनि तपाईँलाई अप्ठ्यारो परिस्थितिहरू आउन सक्दछन्। तपाईँकै नजिकका सहकर्मी साथीहरूले तपाईँलाई अप्ठ्यारोमा पार्न सक्दछन्। तसर्थ कसैको पनि विश्वास नगरी आफ्नो क्षमताले, आफ्नो बलबुताले, आफ्नो अध्ययन अनुसन्धानले जे कुरा सही भन्छ त्यस्ता सही भनिएका कुराहरूमा मात्र तपाईँले हस्ताक्षर गर्नुपर्ने हुन्छ, निर्णय लिनुपर्ने हुन्छ। अन्यथा सहकर्मीकै भनेर तपाईँले विश्वास गरेर निर्णयहरू लिनुभयो भने भोलि तपाईँलाई झै झमेला मुद्दा मामलामा पार्न सक्ने सम्भावना पनि त्यति नै रहनेछ। तपाईँ कर्कट राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सेतो रङ सदा सर्वदाका लागि शुभ फलदायक रङ रहनेछ भने तपाईँको राशिको मालिक ग्रह चन्द्रमा भएको हुनाले महादेवलाई आराधना गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। जति पनि महत्त्वपूर्ण कामहरूमा निस्किनुहुन्छ, कामहरू गर्नुहुन्छ, त्योभन्दा अगाडि महादेवलाई सम्झिएर महादेवको पूजा आराधना गरेर तपाईँले कामहरू गर्नुभयो भने अवश्य पनि सफलता हात लाग्नेछ।
सिंह राशि,
सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै भाग्यशाली समय रहनेछ। तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै बौद्धिक साथसाथै भाग्यशाली बनाएको छ। आज तपाईँको शक्ति भनेको भाग्य हो। तपाईँले आफ्नो कर्म बाहुबल भन्दा पनि भाग्यको बलमा हरेक काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ र तपाईँलाई साथ दिनेछ तपाईँको ज्ञानले, बौद्धिकताले, सिपले, कलाले। तसर्थ तपाईँले आफ्नो ज्ञान, सिप, बौद्धिकता र कलालाई प्रयोग गरेर हरेक क्षेत्रमा सफल बन्न सक्नुहुनेछ। तपाईँको बोली, वचन, वाणीको पनि अत्यन्तै ठुलो महत्त्व रहनेछ तपाईँको सफलताको लागि। तपाईँका सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई त्यति नै बनिरहनेछ भने प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईँलाई आज बनिरहनेछ। अकस्मात रूपमा धन प्राप्ति हुने सम्भावना पनि त्यति नै रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि पञ्चम स्थान सन्तान स्थानमा रहने हुनाले सन्तान प्राप्तिको लागि तपाईँले पहल गर्नुभयो भने आजको योजनाबाट तपाईँलाई भविष्यमा सुन्दर पुत्री प्राप्ति हुने सम्भावना पनि बढेर गएको छ। त्यसैगरी तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने त तपाईँको बौद्धिकता नै तपाईँको शक्ति, मैले अघि नै भनिसकेँ। तसर्थ तपाईँले आफ्नो ज्ञान आर्जनका लागि गरिएका हरेक कदमहरूमा तपाईँ सफल बन्नुहुनेछ भने जति पनि महत्त्वपूर्ण परीक्षाहरूमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ तपाईँको आफ्नो मेहनतभन्दा पनि बढी तपाईँले राम्रो अङ्क ल्याएर पास गर्न सक्ने सम्भावना त्यति नै रहनेछ। त्यसैगरी व्यापारी वर्गका लागि पनि आज अत्यन्तै महत्त्वपूर्ण समय रहनेछ। तपाईँले आफ्नो व्यापार विस्तारका लागि जति पनि महत्त्वपूर्ण कामहरू गर्नुहुन्छ तपाईँको आफ्नो बौद्धिकता, ज्ञान, सिप र अनुभवको कारणले तपाईँले हरेक क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ। आज गरिएका जति पनि व्यापारिक सम्झौता निर्णयहरू, लगानीहरू छन् त्यस्ता व्यापारिक निर्णय र सम्झौताहरू र लगानीहरूबाट तपाईँले अनन्तकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। तसर्थ महत्त्वपूर्ण लगानीहरू गर्नु छ भने तपाईँले आजको दिनमा लगानी गर्नु तपाईँको लागि भाग्यवर्धक रहनेछ। त्यसैगरी तपाईँ सेयर बजारमा लगानी गर्ने लगानीकर्ता हुनुहुन्छ भने पनि आज गरिएको सेयर खरिद बिक्रीसँग सम्बन्धित निर्णयले तपाईँलाई अनन्तकालसम्म लाभ प्राप्त हुनेछ। मनज्ञ धन लाभ कमाउन सक्नुहुनेछ सेयर बजारबाट। त्यसैगरी तपाईँ कर्मचारी हुनुहुन्छ, आफ्नो कर्मथलोमा तपाईँले आफ्नो बाहुबलभन्दा पनि तपाईँको जुन बौद्धिक क्षमता छ, त्यो तपाईँको जुन प्रब्लम सल्भिङ क्षमता जुन छ नि तपाईको, हो त्यस्तो समस्या समाधान र गर्नको लागि तपाईले गर्ने पहलहरू, तपाईको ज्ञान यस्तो राम्रो ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ तपाईले, जसका कारणले तपाईभन्दा माथिल्लो तहका कर्मचारी जसले तपाईलाई जुन त्यो जिम्मेवारी तोकिदिएका थिए ती व्यक्तिहरू तपाईको जुन कार्य सम्पादन क्षमताबाट अत्यन्तै हर्षित भएर तपाईलाई पुरस्कार गर्ने सम्भावना पनि त्यति नै रहनेछ। हुनसक्छ तपाईको पदोन्नति पनि हुन सक्दछ, प्रमोसन प्राप्त गर्न सक्नुहुनेछ। तपाई सरकारी सेवामा रहनु भएको छ भने तपाईले सरकारी संयन्त्रको लाभ प्राप्त गर्न सक्नुहुनेछ र त्यो सरकारी संयन्त्रबाट तपाईले धन प्राप्ति गर्ने सम्भावना पनि त्यति नै रहनेछ। तपाई बेरोजगार हुनुहुन्छ, रोजगारीको खोजीमा हुनुहुन्छ भने पनि तपाईले आजको पहलबाट तपाईले सोचे अनुरूपको जागिर अथवा नोकरी प्राप्त गर्ने सम्भावना त्यति नै रहनेछ। सिंह राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाका लागि तामा रङको रङ शुभ फलदायक रहनेछ भने तपाईका इष्ट देवता सूर्य देवता भएको हुनाले, तपाईको राशिको मालिक सूर्य ग्रह रहेको हुनाले तपाईले सूर्य देवतालाई चाहिँ अलि पूजाआजा गरेर तपाईका हरेक दिनचर्याहरू अगाडि बढाउनु भयो भने तपाई हरेक काममा सफल बन्न सक्नुहुनेछ।
कन्या राशि,
कन्या राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तथापि घरमा केही कलहहरूको भने अवश्य पनि बनिरहनेछ। तपाईको राशिदेखि चतुर्थ स्थानमा, सुख स्थानमा, आमाको स्थानमा गोचर गर्ने चन्द्रमाले केही अशुभ प्रभावहरू भने अवश्य पनि दिनेछन्। तथापि तपाईलाई आजको चन्द्रमाले धन प्राप्तिका लागि गरिएका कामहरूमा भने अत्यन्तै सफल बनाउनेछ। पहिलो त चन्द्रमाको गोचर तपाईको राशिदेखि चतुर्थ स्थानमा रहने हुनाले पारिवारिक क्लेश अवश्य पनि बनाइरहनेछ। आमासँगको सम्बन्धमा पनि केही मतभेदहरू रहन सक्दछ। तथापि आमाको साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ। घरायसी जमघटहरू हुन सक्दछन्। आफन्त इष्टमित्रहरूको साथ र सहयोग पनि तपाईलाई बनिरहनेछ। घरमा मिष्टान्न भोजनको सम्भावना पनि रहनेछ भने पारिवारिक जमघटले तपाईको मन अत्यन्तै हर्षित रहनेछ। परिवारमा केही खटपटहरूका बावजुद केही घरमा सामानहरू चोरी हुने सम्भावना पनि रहनेछ। त्यसैगरी तपाई राजनीतिमा रहनुभएको व्यक्ति छ भने तपाईले जनताको साथ र सहयोग पनि प्राप्त गरि नै रहनुहुनेछ भने जनताको लागि जुन तपाईले आज पहल गर्नुहुन्छ, जनताको हितको लागि जुन काम गर्नुहुन्छ त्यसको बलले तपाईलाई अनन्तकालसम्म जनताको सपोर्ट प्राप्त भइ नै रहनेछ र तपाईले आफ्नो राजनीतिक वर्चस्व कायम गर्न सक्नुहुनेछ। तसर्थ तपाई यदि कन्या राशिको मान्छे हुनुहुन्छ र तपाई यदि राजनीतिमा संलग्न हुनुहुन्छ भने आज जनताको लागि सानो भए पनि एउटा काम देखाइदिनुहोस् ताकि तपाईलाई अनन्तकालसम्म त्यो राजनीतिमा स्थायित्व त्यसले दिइ नै रहनेछ। त्यसैगरी तपाई सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले सरकारी जागिर पनि आखिरीमा जनतासँगै सम्बन्धित जागिर भएको हुनाले तपाईले जनताकै लागि भनेर गरिएका कामहरूबाट तपाईले आफ्नो इज्जतमान प्रतिष्ठामा वृद्धि गर्ने सम्भावना रहनेछ। आफ्नो कर्मथलोमा आफ्नो पकड बनाउन सक्नुहुनेछ भने आफूभन्दा माथिल्ला कर्मचारीहरूलाई आफ्नो ज्ञानले, आफ्नो सिपले आफ्नो बसमा राख्न सक्ने सम्भावना पनि त्यति नै रहनेछ। सरकारी संयन्त्रको तपाईले लाभ लिन सक्नुहुनेछ। सरकारबाट जडित क्रियाकलापहरूबाट तपाईलाई धन प्राप्ति भइ नै रहनेछ। सुख भोग विलासका लागि तपाईले खर्च गर्नुपर्ने सम्भावना पनि रहनेछ भने तपाईले सुख भोग विलासका लागि सुख भोग विलासका सामग्रीहरू प्राप्त गर्ने सम्भावना पनि त्यति नै रहनेछ। हुनसक्छ आज तपाईले जग्गा जमिनहरू खरिद गर्ने सम्भावना पनि त्यति नै रहेको छ। तपाई बेरोजगार रहनु भएको छ भने पनि आजको पहलबाट तपाईले आफूले सोचे अनुरूपको रोजगारी प्राप्त गर्ने सम्भावना पनि त्यति नै रहनेछ। तपाई व्यापार व्यवसायमा रहनुभएका व्यक्ति हुनुहुन्छ भने पनि तपाईले आजको पहलबाट गरिएका हरेक व्यापारिक क्रियाकलापहरूबाट मनज्ञ धनलाभ प्राप्त गर्न सक्नुहुनेछ र आज गरिएका व्यापार विस्तारका निर्णयहरूबाट तपाईले अनन्तकालसम्म लाभ प्राप्त गर्नुहुनेछ। शेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने शेयर कारोबारी हुनुहुन्छ भने पनि तपाईले आज मनज्ञ लाभ प्राप्त गर्न सक्नुहुनेछ। कन्या राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि पनि सदा सर्वदाका लागि हरियो रङ शुभ फलदायक रहनेछ भने तपाईको राशिको मालिक ग्रह बुध ग्रह भएको हुनाले तपाईले गणेश भगवानको पूजा आराधना गरेर तपाईले जति पनि आफ्ना कामहरूलाई सुचारू गर्नुहुन्छ ती कामहरूमा तपाई अवश्य पनि सफल बन्नुहुनेछ।
तुला राशि,
तुला राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज मेहनत गर्नुपर्ने, पराक्रम गर्नुपर्ने, कडा परिश्रम गर्नुपर्ने समय आएको छ। तपाईलाई आज भाग्यको भन्दा पनि आफ्नो मेहनतको फल प्राप्त गर्ने समय रहनेछ।
तपाईको राशिदेखि तृतीय स्थानमा मेहनत पराक्रम स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई पराक्रम गर्नको लागि आजको दिन बनाइएको छ। तसर्थ तपाईले भाग्यमा भन्दा पनि कर्ममा विश्वास गर्नुहोस् र तपाईले जे प्राप्त गर्नुहुनेछ सम्पूर्ण कुराहरू कर्मबाट मात्रै प्राप्त गर्नुहुनेछ। त्यसैगरी जति पनि कामहरू गर्नुहुन्छ त्यस्ता कामहरूमा तपाईले आफूभन्दा साना भाइ बहिनीहरूको साथ र सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईको आजको परिश्रम भनेको मानसिक र शारीरिक दुवै हुन सक्दछ। तपाई कुन क्षेत्रसँग सम्बन्धित भएर कार्य गर्नुभएको छ त्यसमा भर पर्नेछ कि तपाईले कस्तो खालको परिश्रम गर्नुपर्नेछ भनेर। यदि तपाई सुरक्षा निकायसँग सम्बन्धित हुनुहुन्छ, खेलकुदसँग सम्बन्धित हुनुहुन्छ, तपाईले आफ्नो बाहुबलको प्रयोग गर्ने कामसँग सम्बन्धित हुनुहुन्छ भने तपाईको लागि शारीरिक परिश्रम बढिरहनेछ भने तपाई यदि शिक्षा क्षेत्रसँग, बौद्धिकता क्षेत्रसँग, पत्रकारिता जहाँ तपाई कलम चलाउनुहुन्छ, दिमाग चलाउनुहुन्छ, यस्ता कलम र दिमाग चलाउनु पर्ने क्षेत्रसँग सम्बन्धित रहनुहुन्छ भने तपाईको परिश्रम भनेको आज मानसिक परिश्रम रहने सक्दछ। तपाईले आज भाग्यको भन्दा पनि परिश्रमको फल प्राप्त गर्ने हो र सानोभन्दा सानो सफलताको लागि पनि ठुलोभन्दा ठुलो मेहनत गर्नुपर्ने दिन रहेको छ। लामा तथा छोटा दूरीका यात्राहरू पनि हुन सक्दछन् आज तपाईलाई। त्यस्ता यात्राहरूमा सुरुका समयमा केही परेशानीहरू भने अवश्य पनि आउनेछन्। तथापि तपाईले जुन योजनाको लागि यात्रा प्रारम्भ गर्नुभएको छ त्यस्तो यात्रामा तपाई सफलता भने अवश्य पनि प्राप्त गर्नुहुनेछ। तपाई अलिकति धार्मिक बनिदिनु भयो भने थोरै भए पनि तपाईलाई भाग्यको साथ र सहयोग मिलिरहनेछ। बुबा र गुरुवर्गहरूको साथ र सहयोग पनि तपाईलाई लिन आवश्यक छ। त्यसैगरी शिक्षा क्षेत्रमा रहनुभएका विद्यार्थीवर्गहरूले पनि तपाईले आफ्नो शैक्षिक उन्नतिको लागि, शैक्षिक प्रगतिको लागि अलिक कडा परिश्रम गर्नुपर्नेछ भने कुनै महत्त्वपूर्ण परीक्षामा तपाई सामेल हुँदै हुनुहुन्छ भने आफ्नो बौद्धिकता हुँदाहुँदै पनि गलत निर्णय गर्ने र परीक्षाको बेलामा तपाईले पढेको कुरा पनि बिर्सने सम्भावना त्यति नै रहनेछ। त्यसैगरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूको लागि पनि आज अलिक परिश्रम गर्नुपर्नेछ। प्रतिस्पर्धा आज तपाईलाई अलिकति बढिरहन सक्दछ। तपाईको रणनीतिभन्दा प्रतिस्पर्धीहरूको रणनीति आज अलिक बढिरहनेछ भएकोले तपाईलाई हरेक क्षेत्रमा अलिकति अप्ठ्यारो परिस्थितिको सामना पनि अवश्य पनि गर्नुपर्नेछ। कुनै व्यापारिक सम्झौता गर्न जाँदै हुनुहुन्छ पार्टनरहरूसँग अथवा कुनै बिजनेस पार्टीसँग भने आज तपाई तल पर्ने गरी सम्झौता गर्नुपर्ने अवस्था आउन सक्दछ। तसर्थ महत्त्वपूर्ण सम्झौताहरू छन् भने आज स्थगित गर्नु तपाईको लागि राम्रो रहनेछ। त्यसैगरी व्यापारिक कुनै लगानी छ व्यापार विस्तारको लागि भने त्यस्ता व्यापार विस्तारका लागि गरिएका लगानीहरू पनि तपाईको आज डुब्न सक्ने सम्भावना अथवा अहिले गरिएको लगानीले तपाईलाई अनन्तकालसम्म हानि बेहोर्नु पर्ने सम्भावना पनि त्यति नै रहनेछ। तसर्थ आजको लगानीलाई पनि तपाईले स्थगित गर्नु राम्रो रहनेछ भने सेयर बजारसँग सम्बन्धित रहनुभएका व्यक्तिहरूले पनि आज जति पनि निर्णयहरू गर्नुहुन्छ त्यस्ता निर्णयहरू गलत साबित हुन सक्दछन्। संयमित भएर अगाडि बढ्नुहोला। कर्मचारी वर्गका लागि पनि आज अलिक परिश्रम गर्नुपर्ने समय, अघि नै मैले कुरा गरिसकेँ। यदि तपाईँ रोजगारीको योजनामा हुनुहुन्छ भने तपाईले आज परिश्रम गर्दा गर्दै पनि महत्त्वपूर्ण ठाउँमा इन्टरभ्यू दिँदै हुनुहुन्छ, तपाईले राम्रै प्रस्तुत गर्दा पनि तपाईलाई छनौट नगर्ने सम्भावना त्यति नै रहनेछ। तथापि तपाई तुला राशिको व्यक्ति हुनुहुन्छ, तपाईको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रहनेछ भने देवी दुर्गा तपाईको राशिको मालिक शुक्र ग्रह र शुक्र ग्रहसँग सम्बन्धित देवी देवता भनेको देवी दुर्गा रहने हुनाले तपाईले देवी दुर्गाको आराधना गरेर आफ्नो कामलाई चाहिँ सुरु गर्नुभयो भने केही हदसम्म तपाईलाई सफलता उन्मुख बनाउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। विशेष गरी धन अर्थ उपार्जनका लागि गरिएका हरेक क्रियाकलापहरूमा तपाईलाई भाग्यको साथ मिल्नेछ र तपाईले हरेक क्रियाकलापहरूबाट धन आर्जन गर्न सक्नुहुनेछ। तपाईको राशिदेखि द्वितीय स्थानमा चन्द्रमाको गोचर छ। द्वितीय स्थान धन सञ्चयको स्थान, पैतृक धन सम्पत्तिको स्थान भएको हुनाले चन्द्रमाको गोचर धन स्थानमा रहँदाखेरिमा तपाईले गरेका हरेक क्रियाकलापहरूबाट धन प्राप्ति र सञ्चय भइ नै रहनेछ। यो द्वितीय स्थान बोली वचन वाणीको पनि स्थान भएको हुनाले तपाईको बोलीको प्रभावमा पनि वृद्धि भएर जानेछ। तपाईको आजको शक्ति भनेको अर्को बोली वचन पनि हो। तसर्थ आफ्नो बोली वचनलाई प्रयोग गरेर हरेक क्षेत्रका व्यक्तिहरूलाई आफ्नो पकडमा राख्न सक्नुहुनेछ र त्यसबाट पनि तपाईले धन प्राप्ति गर्ने सम्भावना त्यति नै बढेको छ। द्वितीय स्थान आफन्त इष्टमित्रहरूको कुटुम्बको स्थान भएको हुनाले कुटुम्बहरूको साथ र सहयोग पनि तपाईलाई बनिरहनेछ। हरेक क्षेत्रमा आफन्तहरूको साथ र सल्लाहमा गरिएका कामहरूमा तपाईलाई सफलता मिल्नेछ।
तथापि तपाईको आफ्नो बोली वचनमा पनि केही हदसम्म नियन्त्रण गर्नुपर्ने अवस्था आउन सक्दछ। त्यसैगरी चन्द्रमाको दृष्टि तपाईको राशिदेखि अष्टम स्थानमा दुःख कष्ट पीडाको स्थानमा रहने हुनाले तपाईलाई आफन्तहरूको धनको त साथ मिल्नेछ, तथापि स्वास्थ्यमा पनि केही परेशानीहरू तपाईले बेहोर्नुपर्ने हुन सक्दछ। अप्ठ्यारो परिस्थितिहरू पनि आइ नै रहन सक्दछन्, तथापि त्यस्ता अप्ठ्यारा परिस्थितिहरूलाई तपाईले सहज ढङ्गले किनारा लगाउन पनि सक्ने सम्भावना त्यति नै रहनेछ। त्यसैगरी तपाई पहिलेदेखि नै कष्टमा हुनुहुन्थ्यो, पीडामा हुनुहुन्थ्यो भने त्यस्ता पीडाहरूबाट पनि तपाईले सहज रूपमा छुटकारा प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि त यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईको बौद्धिकताको खोजी हुनेछ समाजमा। तपाईले आफ्नो बौद्धिकतालाई प्रयोग गरेर हरेक क्षेत्रमा तपाई सफल बन्न सक्नुहुनेछ। त्यसैगरी व्यापार विस्तारमा गरिएका हरेक क्रियाकलापहरू पनि तपाईका लागि धन आर्जन गर्ने खालका हुनेछन्। त्यसैगरी हुन त व्यापार व्यवसाय नै धन आर्जनकै लागि गरिन्छ, तथापि तपाईले व्यापार व्यवसायका लागि जति पनि निर्णयहरू गर्नुहुन्छ, जति पनि लगानीहरू गर्नुहुन्छ, त्यस्ता निर्णयहरूबाट, त्यस्ता सम्झौताहरूबाट, त्यस्ता लगानीहरूबाट तपाईले अनन्तकालसम्म धन प्राप्ति गरि नै रहनुहुनेछ। त्यसैगरी सेयर बजारसँग सम्बन्धित भएर सेयर कारोबार गर्ने तपाईँ सेयर कारोबारी हुनुहुन्छ भने तपाईले पनि हरेक कारोबारबाट धन प्राप्त गर्न सक्नुहुनेछ। तपाईको लागि यो सेयर बजारको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ भने त्यो कर्मचारी वर्गका लागि पनि तपाईले गरेका हरेक क्रियाकलापहरूबाट धन प्राप्ति, विशेष गरी आज वृश्चिक राशिका व्यक्तिहरूका लागि चाहिँ हरेक क्षेत्रबाट धन प्राप्ति चाहिँ बनिरहनेछ। रोजगार को खोजीमा रहनुभएका व्यक्तिहरूले पनि आज गरेको पहलबाट तपाईले सोचे अनुरूपको रोजगार प्राप्त गर्ने सम्भावना त्यति नै रहनेछ। इष्टमित्रहरूको साथ अघि नै भनिसकेँ मैले, समाजमा इज्जतमान प्रतिष्ठामा पनि वृद्धि भएर जानेछ, बोलीको प्रभाव बढेर जानेछ। तसर्थ तपाईले आज गरेका हरेक क्रियाकलापबाट धन प्राप्ति गर्नुहुनेछ। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि सदा सर्वदाका लागि रातो रङ तपाईको लागि शुभ रङ रहनेछ भने तपाईको राशिको मालिक ग्रह मङ्गल ग्रह रहेको हुनाले तपाईले मङ्गल देवतालाई पूजा आराधना गरेर, विशेष गरी हनुमानलाई, गणेश भगवानलाई पूजा आराधना गरेर हरेक कामहरूलाई थालनी गर्नुभयो भने तपाईले हरेक कुरामा सफलता प्राप्ति गर्ने सम्भावना बढेर जानेछ।
धनु राशि,
धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि आज सर्वाधिक शुभ फलदायक समय रहनेछ। तपाईको राशिमा गोचर गरेको चन्द्रमा, तपाईको शिरबाट गोचर गरेको चन्द्रमाले तपाईको व्यक्तित्व विकासमा वृद्धि गर्नेछ। तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। समाजले तपाईको बौद्धिकताको, तपाईको व्यक्तित्वको खोजी गर्नेछ। तपाई विशेष गरी समाजसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ, समाज सेवामा रहनु भएको छ भने तपाईको कद उच्च बन्नेछ समाजमा। तसर्थ तपाईले समाजको लागि सानोभन्दा सानो काम गरिदिनु भयो भने समाजले अनन्तकालसम्म तपाईलाई सम्झिरहनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि यो अत्यन्तै राम्रो समय रहनेछ। अघि भनिसकेँ, राजनीति पनि विशेष गरी समाजकै लागि गरिने हो, जनताकै लागि गरिने हो। तसर्थ तपाईले आफ्नो राजनीतिक वर्चस्व कायम रहोस् भन्ने चाहनुहुन्छ भने समाजको लागि सानो भए पनि काम गरिदिनु भयो भने समाजले तपाईलाई पछिसम्म सम्झिरहनेछ र त्यसैलाई तपाईले एउटा सम्पत्तिको रूपमा प्रयोग गरेर आफ्नो राजनीतिक उचाइ प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गका लागि पनि तपाईको बौद्धिकतामा वृद्धि भएर जानेछ। हुन त धनु राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ, तपाईको आजको शक्ति भनेको तपाईको बौद्धिकता हो, तपाईको इज्जतमान प्रतिष्ठा हो, तपाईको बोली वचन हो। यसलाई प्रयोग गरेर तपाईले हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी विद्यार्थीवर्ग ज्ञानसँगै सम्बन्धित हुनुभएको हुनाले तपाई महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने पनि तपाईले त्यस्ता परीक्षाहरूमा सफलता प्राप्ति गर्ने सम्भावना बढेर जानेछ। आज गरिएको उच्च शिक्षाको तपाईको योजनाले तपाईले अवश्य पनि भविष्यमा उच्च शिक्षाको डिग्री प्राप्त गर्न सक्नुहुनेछ भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूको लागि पनि आज गरिएका व्यापारिक क्रियाकलापहरूबाट अनन्तकालसम्म तपाईले लाभ प्राप्त गरि नै रहनुहुनेछ। व्यापारिक विस्तारका लागि ठुला ठुला लगानीहरू, ठुल्ठुला सम्झौताहरू गर्न सक्नुहुनेछ, जहाँ तपाई अत्यन्तै बलवान अवस्थामा भएर सम्झौता गर्न सक्नुहुनेछ र त्यस्ता सम्झौताको बलमा तपाईले अन्तकालसम्म लाभ लिन सक्नुहुनेछ। सेयर बजारमा कारोबार गर्ने सेयर कारोबारी हुनुहुन्छ भने पनि तपाईले गरेका आजका सेयर कारोबारसँग सम्बन्धित निर्णयहरूले तपाईले धन प्राप्ति गर्न सक्नुहुनेछ।
तपाई सरकारी जागिरमा रहनुभएको व्यक्तिको लागि त आज झनै महत्त्वपूर्ण समय रहनेछ। तपाईले गरेका हरेक क्रियाकलापहरूबाट तपाईका उच्च पदस्थ कर्मचारीहरूले तपाईलाई चाहिँ सही मूल्याङ्कन गर्नेछन् र तपाईको प्रमोसनको पनि सम्भावना रहनेछ। सरकारी संयन्त्रको लाभ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईको निजामती क्षेत्रमा तपाई हुनुहुन्छ भने त्यो निजामतीको त्यो समूहमा चाहिँ तपाईको चर्चा रहन सक्दछ। अत्यन्तै राम्रो समय रहनेछ। तपाई निजी क्षेत्रमै रहनुभएको छ भने पनि कर्मथलोमा तपाईको जुन कार्यकुशलताको क्षमता छ नि त्यसको चाहिँ चर्चा हुनेछ, खोजी गर्नेछ संस्थाले तपाईको सिपको, स्किलको र तपाईले आफ्नो स्किललाई प्रयोग गरेर हरेक असम्भव कुराहरूलाई चाहिँ सम्भव तुल्याउने सक्नुहुनेछ। तसर्थ धनु राशिका व्यक्तिहरूका लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ भने तपाईका लागि सदा सर्वदाका लागि पहेँलो रङ शुभ फलदायक रहनेछ। तपाईको राशिको मालिक ग्रह बृहस्पति ग्रह भएकोले तपाईले भगवान विष्णुको पुरा पूजा आराधना गरेर हरेक कामहरूको थालनी गर्नु तपाईको लागि अत्यन्तै भाग्यवर्धक रहनेछ।
मकर राशि,
मकर राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज अलिक कष्टप्रद समय रहनेछ। तपाईको राशिदेखि 12औं स्थानमा, हानि स्थानमा, झै झमेला स्थानमा, मुद्दा मामलाको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई अलिक कष्टप्रद समय बनाउनेछ। अनावश्यक खर्चमा वृद्धि हुनेछ, मन चञ्चल रहनेछ, मनमा अस्थिरता छाउनेछ, मनमा डर क्लेश ले डेरा जमाउनेछ भने तपाईलाई झिना मसिना समस्याहरूमा पनि फस्न सक्ने, आरोपहरूमा पर्न सक्ने सम्भावना पनि त्यति नै रहनेछ। नगरेको कामको पनि तपाईलाई झुट्टा आरोप लाग्ने सम्भावना रहनेछ। तसर्थ आफ्ना हरेक क्रियाकलापहरूमा तपाई अत्यन्तै सुझबुझ भएर अगाडि बढ्नु तपाईको लागि श्रेयस्कर रहनेछ। अन्यथा तपाईले गरेका हरेक क्रियाकलापहरूमा गलत निर्णय हुन सक्ने, झमेलामा फस्न सक्ने सम्भावना, आफ्नो स्वास्थ्यमा पनि केही प्रतिकूल परिस्थिति आउन सक्ने सम्भावना बढेर गएको छ। विशेष गरी तपाईलाई आज धन अनावश्यक खर्चले सताउनेछ। त्यसैगरी तपाई व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्ति हुनुहुन्छ भने पनि तपाईले आज हरेक क्षेत्रमा गलत निर्णय गर्न सक्नुहुनेछ। तपाई आफ्नो व्यापार विस्तार गर्न त खोज्नुहुन्छ, तर तपाईको व्यापार विस्तार होइन सङ्कुचित हुन सक्ने सम्भावना रहनेछ। तपाईले व्यापार विस्तारको लागि गरेका निर्णयहरू गलत साबित हुन सक्दछन्। गलत ठाउँमा तपाईले लगानी गर्न सक्नुहुनेछ। गलत पार्टनरसँग तपाईले साझेदारी गर्न सक्ने सम्भावना पनि बढेर गएको छ। तसर्थ तपाईले कुनै नयाँ साझेदारसँग साझेदारीको काम गर्न खोज्दै हुनुहुन्छ भने आज त्यस्ता कामहरूलाई चाहिँ स्थगित गर्नु तपाईको लागि राम्रो रहनेछ। समाजसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि झुट्टा आरोप लाग्ने सम्भावना मैले अघि नै भनिसकेँ। आज झुट्टा आरोपको सम्भावना दिन रहेको छ। तपाईले समाजको लागि राम्रै काम गर्दा गर्दै पनि तपाईले समाजबाट आरोप बेहोर्नु पर्ने सम्भावना त्यति नै रहनेछ भने विद्यार्थी वर्गका लागि पनि तपाईसँग बौद्धिकता छ, मेहनत गर्नुभएको छ, तर पनि तपाईले परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने तपाईले त्यो परीक्षामा गलत गर्ने सम्भावना बढेर आएको छ। परीक्षामा तपाईले पढेको कुराहरू सबै बिर्सन सक्नुहुनेछ। तसर्थ अत्यन्तै संयमित भएर, सोच विचार भएर, धैर्य भएर आफ्ना दैनिक क्रियाकलापहरू अगाडि बढाउनु तपाईको लागि राम्रो रहनेछ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि तपाईको कर्मथलोमा केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ। तपाईलाई झुट्टा आरोप लगाएर तपाईका प्रतिस्पर्धीहरूले तपाईलाई फसाउन सक्ने सम्भावना रहनेछ। सरकारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि सरकारले तपाईमाथि आरोप लगाएर मुद्दा मामिला लगाइदिन सक्ने सम्भावना पनि त्यति नै रहनेछ। सतर्क भएर आफ्ना दैनिक क्रियाकलापहरू अगाडि बढाउनुहोला। तपाईँ यदि रोजगारीको खोजीमा रहनुभएको व्यक्ति छ भने पनि तपाईँले आज सोचे अनुरूपको जुन प्रतिस्पर्धामा भाग लिँदै हुनुहुन्छ, सोचे अनुरूपको तपाईँले आफ्नो प्रस्तुतिकरण गर्न नसक्ने अवस्थामा तपाईँलाई पुर्याउनेछ। तसर्थ आज मकर राशिका जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको लागि प्रतिकूल समय भएकोले अत्यन्तै सोच विचार गरेर आफ्ना दैनिक क्रियाकलापहरू अगाडि बढाउनु तपाईँको लागि राम्रो रहनेछ। तथापि विदेशी निकायसँग सम्बन्धित भएर, विदेशसँग सम्बन्धित भएर व्यापार व्यवसाय गर्ने अथवा विदेशी निकायसँग सम्बन्धित भएर जागिर पेसा व्यवसाय गर्ने वा तपाईँ आफै विदेशमा भएर काम गर्दै हुनुहुन्छ भने तपाईँका लागि पनि विदेशबाट धन आर्जन गर्ने सम्भावना बढेर जानेछ। मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँका लागि सदा सर्वदाका लागि कालो रङ शुभ फलदायक रहनेछ भने शनि देवता तपाईँका राशिका देवता भएको हुनाले महादेवको आराधना गर्नु, महादेवको पूजा आराधना गरेर जति पनि महत्त्वपूर्ण कामहरू छन् ती कामहरूको सुरुवात गर्नु तपाईँको लागि राम्रो र शुभ फलदायक रहनेछ।
कुम्भ राशि,
कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ।
तपाईको राशिदेखि इच्छापूर्तिको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईका हरेक इच्छाहरू पुरा हुनेछन्। तपाईले क्षितिज पारेको योजना बनाउन सक्नुहुनेछ आज। भन्नको मतलब तपाईले आफ्नो संयन्त्रसँग सीमित नभइकन असीमित इच्छाहरू, असीमित योजनाहरू बनाउनु भयो भने पनि ती सबै योजनाहरू तपाईका आज पुरा भएर जानेछन्। तपाईका असीमित आकांक्षाहरू पनि आज पुरा भएर जानेछन्। आजको लागि तपाईलाई अत्यन्तै शुभ फलदायक समय रहनेछ। आफूभन्दा ठुला दाई दिदी बुवाहरूको साथ र सहयोगमा गरिएका कामहरूमा तपाईलाई सफलता मिल्नेछ। तसर्थ हरेक महत्त्वपूर्ण कामहरू गर्दाखेरिमा आफूभन्दा ठुला दाई दिदी बुवा र गुरुवर्गहरूको साथ र सहयोग लिएर उहाँहरूको सल्लाह लिएर कामहरूमा थालनी गर्नुभयो भने तपाईलाई अत्यन्तै लाभ मिल्नेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईको उच्च शिक्षाको योजनाहरू पुरा भएर जानेछन् र तपाईले अहिले गरिएका यो समयमा गरिएका जुन उच्च शिक्षाका योजनाहरू छन्, थालनी छन्, ती सबै कुराहरूमा तपाईले सफलता प्राप्त गर्ने समय रहनेछ भने व्यापारिक व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूको लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईले आफू माथि पर्ने गरी व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ ताकि तपाईले अनन्तकालसम्म त्यस्ता सम्झौताको फाइदा लिन सक्नुहुनेछ। व्यापार विस्तारका लागि लगानी गर्न सक्नुहुनेछ भने अहिले गरिएका लगानीहरूबाट तपाईले अनन्तकालसम्म लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी सरकारी संयन्त्रमा रहेर कारोबार गर्ने व्यक्तिहरूको लागि पनि सरकारी लाभ प्राप्त हुने भन्ने योग लिएर आएको छ। तपाईले सरकारी संयन्त्रको पूर्ण सदुपयोग गर्न सक्नुहुनेछ। धन आर्जनको लागि सरकारी संयन्त्र प्रयोग गर्न सक्नुहुनेछ। हुनसक्छ सरकारबाट तपाईले पुरस्कार पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईको पदोन्नति पनि हुन सक्ने सम्भावना त्यति नै रहनेछ। तथापि तपाईलाई झिना मसिना रोगहरूले पनि सताउनेछ। पुराना रोगहरू थिए भने त्यस्ता पुराना रोगहरू तपाईलाई बल्झिन सक्दछन् भने तपाईलाई झिना मसिना अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्ने हुन सक्दछ। त्यसैगरी तपाईलाई लामा तथा छोटा दूरीका यात्राहरू पनि रहन सक्दछन् भने पैसासँग सम्बन्धित, धन आर्जनसँग सम्बन्धित पुराना केही झमेलाहरू थिए भने त्यस्ता झमेलाहरूबाट पनि तपाईले अब छुटकारा प्राप्त गर्न सक्नुहुनेछ। अलिकति पहल भने तपाईले अवश्य पनि गर्नुपर्नेछ। त्यसैगरी तपाईँ यदि सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने तपाईले अहिले योजना बनाउनु भयो भने अहिलेको योजनाबाट भविष्यमा तपाईले सुन्दर पुत्री प्राप्ति गर्ने सम्भावना पनि त्यति नै बढेर गएको छ। त्यसैगरी तपाईँ सेयर बजारसँग सम्बन्धित भएर सेयर कारोबार गर्ने सेयर कारोबारी हुनुहुन्छ भने पनि तपाईलाई अकस्मात रूपमा धन प्राप्ति गर्ने योजना समय आएको छ भने सन्तान पक्षको साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहनेछ। सन्तानको साथ र सल्लाहमा गरिएका हरेक क्रियाकलापहरूबाट तपाईलाई धन प्राप्ति हुनेछ। प्रेमी प्रेमिकाको साथ र सहयोग पनि तपाईलाई बनिरहनेछ। कुम्भ राशिका लागि सदा सर्वदाका लागि कालो रङ शुभ फलदायक रहनेछ भने तपाईको राशिको मालिक ग्रह शनि ग्रह भएकोले तपाईले महत्त्वपूर्ण कामहरू गर्दाखेरिमा शनिदेवलाई अथवा भगवान महादेवलाई आराधना गरेर, पूजा आराधना गरेर तपाईले महत्त्वपूर्ण कामहरूको थालनी गर्नुभयो भने तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ।
मीन राशि,
मीन राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज अत्यन्तै लाभदायक समय रहनेछ। तपाईको राशिदेखि दशम स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई राज्यबाट लाभ मिल्नेछ। विशेष गरी राजनीतिमा रहनुभएका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि राजनीतिक वर्चस्व कायम गर्ने समय आएको छ। तपाईले जनताको लागि सानोभन्दा पनि सानो काम गरिदिनु भयो भने जनताले तपाईलाई उच्च मूल्याङ्कन गर्नेछन् र जनताको साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ। त्यसैगरी तपाईले अहिले गरेको कामबाट अनन्तकालसम्म आफ्नो राजनीतिक जीवनमा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने सरकारी सेवामा रहनुभएका तपाई जति पनि सरकारी जागिरी व्यक्तिहरू हुनुहुन्छ तपाईको लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहनेछ। विशेष गरी दशम स्थानमा, कर्म स्थानमा जब चन्द्रमाले गोचर गर्छ तपाईलाई राज्यबाट लाभ मिल्नेछ, राज्यबाट पुरस्कार मिल्न सक्ने सम्भावना छ। सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि प्रमोसन हुने सम्भावना पनि त्यति नै रहनेछ भने तपाईभन्दा उच्च पदस्थ कर्मचारीले तपाईको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गर्नेछन् र तपाईलाई हरेक दृष्टिकोणबाट साथ र सहयोग दिइ नै रहनेछन्। त्यसैगरी तपाई निजामती मात्रै नभइकन निजी क्षेत्रमै रहनुभएका व्यक्ति हुनुहुन्छ भने पनि तपाईको लागि पनि कर्मथलोमा तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाई कार्यरत रहेको संस्थामा तपाईले आफ्नो प्रशासनिक पकड राखिरहन सक्नुहुनेछ भने तपाईँ यदि बिजनेस, व्यापार, व्यवसायसँग सम्बन्धित भएर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईँको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। विशेष गरी तपाईँले आफ्नो व्यापारिक सम्झौताहरू गर्दाखेरिमा व्यापारिक साझेदारहरूसँग आफू माथि पर्ने गरी आफूलाई लाभ हुने गरी सम्झौताहरू गर्न सक्नुहुनेछ भने व्यापार विस्तारका लागि पनि तपाईँले ठुला ठुला लगानीहरू गर्न सक्नुहुनेछ, जसका कारणले तपाईँले अनन्तकालसम्म व्यावसायिक लाभ लिई नै रहन सक्नुहुनेछ। तपाईँ बेरोजगार हुनुहुन्छ, रोजगारीको खोजीमा हुनुहुन्छ, विशेष गरी तपाईँ आज सरकारी संयन्त्रसँग जोडिएर अथवा सरकारी जागिरको लागि तपाईँले इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने सम्भवतः तपाईँको नाम निस्किने सम्भावना अत्यन्तै धेरै रहनेछ। किनभने तपाईँको राशिदेखि राज्य स्थानमा चन्द्रमाको गोचर हुँदा राज्य लाभ हुन्छ भन्ने शास्त्रीय मान्यता रहेकोले तपाईँ मीन राशिका व्यक्ति हुनुहुन्छ, तपाईँ सरकारी जागिरको लागि अन्तर्वार्तामा दिँदै जाँदै हुनुहुन्छ, परीक्षा दिन जाँदै हुनुहुन्छ भने यस्ता परीक्षाहरू तपाईँको पक्षमा आउने सम्भावना बढेर जानेछ। त्यसैगरी तपाईँ सेयर बजारसँग सम्बन्धित भएर लगानी गर्ने सेयर कारोबारी हुनुहुन्छ भने पनि तपाईँको लागि पनि आजको दिन अत्यन्तै लाभदायक समय रहनेछ। हो, तपाईँलाई अलिकति कडा परिश्रम त गर्नुपर्नेछ, अलिक एनालाइसिसहरू गर्नुपर्ने होला कम्पनीहरूको बारेमा, तर पनि तपाईँले गरेका जुन लगानीका निर्णयहरू छन् त्यस्ता निर्णयहरूबाट तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गर्न सक्नुहुनेछ भने विद्यार्थीवर्गका लागि पनि तपाईँको बौद्धिकताको समाजले खोजी गर्नेछ। तपाईँले आफ्नो बौद्धिकता मार्फत हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने तपाईँले उच्च शिक्षाको लागि योजना बनाउँदै हुनुहुन्छ भने अहिले योजना बनाएको योजनाबाट तपाईँले उच्च शिक्षाको डिग्री प्राप्त गर्ने सम्भावना पनि त्यति नै रहनेछ। र तपाईँ मीन राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ तपाईँको लागि शुभ फलदायक रङ रहनेछ भने तपाईँको राशिको मालिक ग्रह बृहस्पति ग्रह रहेको हुनाले तपाईँले भगवान विष्णुको आराधना गर्दै अगाडि कामहरू अगाडि बढाउनु भयो। आफ्ना जति पनि शुभ कामहरू छन् तिनीहरू काम सुरु गर्नुभन्दा अगाडि भगवान विष्णुलाई चाहिँ पूजा आराधना गरेर सुरु गर्नुभयो भने तपाईँले त्यस्ता कामहरूबाट लाभ लिन सक्नुहुनेछ।